सामान्य सहानुभूतिको चिठी समेत एउटा नगरपालिका उसले दिनरात स्ट्याटस लेख्छन् होइन। हाम्रो नगर प्रमुख देशमै स्ट्याटस लेख्नमा माहिर छन्, तर धरानका नागरिकहरू लुटिरहँदा, धरानको घरहरू आगजनी भइरहँदा, व्यापारिक प्रतिष्ठानहरू जलिरहँदा, यहाँको राजनीतिक दलका कार्यालयहरू जलिरहँदा उहाँ मौन हुनुहुन्छ, बोल्नुहुन्न। तर उहाँकै साथीहरूले गरिरहेका छन्। उहाँको सक्रियता, उहाँको साथ, उहाँसँग दायाँ बायाँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड भएर हिँड्ने साथीहरूको सक्रियतामा यो घटना घटेको छ। त्यसकारण यसको सम्पूर्ण जिम्मेवारी हर्क साम्पाङले लिनुपर्छ भन्ने हाम्रो कुरा हो।
म गएको ठाउँहरू म सरसरी भन्न चाहन्छु। म मन्जु भण्डारीकोमा गएको थिएँ, उहाँ चाहिँ पूर्व उपमेयरको घरमा गएको थिएँ। अनि त्यस पछाडि पूर्व मेयर मनोज म्याङ्बोको घरमा गएको थिएँ।
कुरा हो, तुरुन्त एक्सनमा जानु पर्यो क्या।
र जेनजी आन्दोलनको चाहिँ अन्तिममा गएर चाहिँ प्रतिगामी तत्त्वहरूले आफ्नो स्वार्थ चाहिँ पुरा गर्ने कोसिस गरेका छन्। यसमा हामी सचेत हुनैपर्छ र अहिले अझै देशभरि आउँदाखेरि हत्या, हिंसा, तोडफोड, आगजनी यी सबै घटनाक्रमले विभिन्न स्वार्थ समूहले संविधानै सिद्ध्याउने, राष्ट्र नै सिद्ध्याउने वा देशलाई प्रतिगमनतिर लाने कोसिस गरेको प्रष्टै देखियो।
यो किटानी जाहेर चाहिँ हर्क साम्पाङ विरुद्ध त होइन नि सर तपाईँहरूको?
तोडफोड आगजनीमा जो जो सहभागी हुनुभएको छ उहाँहरूको विरुद्धमा हो। त्यसमा दलको मान्छे हुन सक्छन्, त्यसमा अब हर्क साम्पाङ त मेयर भयो, उहाँको मान्छे हुन सक्छन्, यहाँ कुनै पनि कसैको पनि मान्छे हुन सक्छन्। जो मान्छे तोडफोडमा सहभागी भएको छ, आगजनीमा सरिक भएको छ, उहाँलाई कानुनको दायरामा ल्याइन्छ। यो माओवादी केन्द्रको कोही नेता कार्यकर्ता छन् भने पनि उहाँहरू कारवाहीको दायरामा आउनुहुन्छ, एमालेको छन् भने पनि, कङ्ग्रेसका छन् भने पनि, अब हर्क साम्पाङकै छन् भने पनि राज्यले कानुनको दायरामा ल्याउँछ, ल्याउनुपर्छ भन्ने।
नियोजित ढङ्गले राजनीतिक दलहरूका कार्यालयहरू तोडफोड गर्ने, राजनीतिक व्यक्तित्वहरूलाई ताकी ताकी नियोजित ढङ्गले अत्यन्तै जुन लुटपाट गर्ने, आगजनी गर्ने, चाहिँ व्यक्तिगत सम्पत्तिमाथि क्षति गर्ने, पार्टीहरूका सम्पत्तिहरू क्षति गर्ने जुन काम भयो त्यो अत्यन्तै निन्दनीय कार्य गरेको छ। त्यसका विरुद्ध हामी आज निवेदन जाहेरी दिन आएका छौँ, किटानी जाहेरीका साथ दिन आएका छौँ, किनभने त्यो अपराध हो। त्यो अपराधीहरू कोही पनि नछुटुन् भनेर हामीले ती सबै अपराधीहरू जो जो संलग्न थिए ती संलग्न भएका विभिन्न ठाउँमा भएका भिडियोहरू हामीसँग सुरक्षित छन्।
यो आन्दोलनमा भएको घुसपेटबाट जुन चाहिँ देश जल्यो, हरेक नागरिकको चाहिँ तपाईँको चाहिँ सम्पत्ति घर होइन जलेको छ, लुटेको छ भने त्यसलाई वैधानिक तरिकाले कानुनी तौरबाट हामीले किटानी जाहेर सहित गरिसकेपछि अब एक्सनमा जानु पर्यो नि। र यो एक्सनले तुरुन्त त्यो मान्छेहरू अहिले पनि घुमिरहेको छन्, आफ्नो आफ्नो बचाउका कुराहरू गरिरहेका छन्। अब त्यो हुनु भएन। कानुनी राज्य छ भने अहिले धरानको सेरोफेरोमा यत्रो धरानका वासीहरू अहिले चाहिँ न्यायका लागि चाहिँ प्रहरी प्रशासनमा आइरहेको बेलामा धरान उपमहानगरपालिकाले पनि त्यो जिम्मेवारी बोध गर्नु पर्यो।
उहाँको श्रममा जोडिएका साथीहरूलाई केही साथी राजनीतिक दलका नेताहरूले चाहिँ के अरे फसाउने नाममा किटानी जाहेर दिए गरे भनेर जुन उहाँको जुन हिसाबको अहिले उहाँको चाहिँ यो पोस्टहरू आइरहेको सामाजिक सञ्जालमा जुन हिसाबले उहाँले चाहिँ के अरे पोस्ट गरिरहनु भएको छ, त्यसले कता कता उहाँ ती हिजो अराजक तत्त्वहरूलाई उहाँसँग हिँडेका मान्छे सबै षड्यन्त्र विद्वान छन् भन्ने होइन नि त। उहाँसँग हिँडेका खराब मान्छे छन् भने उहाँले आफै नगर प्रमुख भएको हिसाबले उहाँले समाज झन् प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्नेमा खबरदार भनेर उहाँले जुन हिसाबले चाहिँ अहिले फेरि के थ्रेट गरिरहनु भएको छ, यसले चाहिँ हामीलाई चाहिँ पक्कै पनि धरानी जनतालाई चाहिँ सरकार अभिभावकविहीन राज्यविहीन भएको अनुभव भएको छ। त्यस
कोही कसैले भर्न खोज्दा पनि एउटा एक ढिका भएर यहाँको एकतालाई बलियो बनाउने जुन विगतका घटनाक्रमहरूले पनि देखाएको छ। तर आज यो आन्दोलनमा चाहिँ किन यस्तो भयो भन्ने बारम्बार यहाँको क्वेसन चाहिँ यो एकदमै मैले गम्भीर रूपमा लिएको छु। यो कुरालाई चाहिँ कसरी हुन्छ एउटा कानुनी दायरामा ल्याउनको लागि मेरो तह र तब्कादेखि मैले मेरो तालुक कार्यालयका मैले सरहरूलाई यहाँको चाहिँ घटनाको सम्बन्धमा मैले एउटा चेन अफ कमान्डमा रहेर रिपोर्टिङ पनि गरिसकेको अवस्था छ।
जुन घटनाक्रमहरू छ, हामी यहाँका स्थापित राजनीतिक दल नागरिक समाजले त्यो सबै कुराहरूलाई चाहिँ नि जघन्य अपराध लुटपाटको रूपमा चाहिँ हामीले ठहर गरेर कानुनी प्रक्रियामा अगाडि बढिरहेको छौँ। अस्तिको दिन पूर्व मेयर मनोज कुमार म्याङ्बोज्यूको जारी हामीले दर्ता प्रक्रियामा लगेको छौँ।
उहाँ त त्यो झन् घटना घटाउनेहरूको चाहिँ पक्षमा चाहिँ वकालत गरिराख्नु भएको छ। यो त हास्यजनक मात्र होइन क्या, यो त गम्भीर अपराधतर्फ उहाँले चाहिँ आफ्नो चाहिँ मत जाहेर गरिराख्नु भएको छ।
जोगाउनेतर्फ।
म उहाँलाई खबरदारी गर्न चाहन्छु।
जहाँ जहाँ भिडियो आएको छ, मेरो उपस्थिति भएको छ, फोटो आएको छ, त्यहाँ त्यहाँ म गएको छु। सुरु भयो 2 नम्बर हो पार्टी कार्यालयदेखि, त्यहाँदेखि हामी हाम्रो छौँ टिम, धेरै युवाहरू छन्, म मात्रै होइन, त्यहाँ धेरै युवाहरू छन्। मैले एक्लै गर्ने कुरा होइन, म चाहिँ लिड गरेर गएको थिएँ जानु चाहिँ। र म गएको ठाउँहरू म सरसरी भन्न चाहन्छु। म मन्जु भण्डारीकोमा गएको थिएँ, उहाँ चाहिँ पूर्व उपमेयरको घरमा गएको थिएँ। अनि त्यस पछाडि पूर्व मेयर मनोज म्याङ्बोको घरमा गएको थिएँ। अनि त्यस पछाडि बालिका हाम्रो वडा सब के अरे कार्यपालिका सदस्यको घरमा गएको थिएँ। म एक्लैले भएको कुरा होइन, यति हो। मैले माइक बोकेर लिड गरेको जस्तो देखिएको छ, गरेको पनि हो। म यसमा मैले गरेको कुरा म गरेको भन्छु, छानबिन चाहिँ हुनुपर्छ। मैले गरेको ठाउँहरूको म जिम्मा लिन्छु, हामी जिम्मा लिन्छौँ। हामीले गरेको ठाउँहरूको, म भन्दा नि हामीले गरेको ठाउँहरूको म नेतृत्व गरेर हिँडेँ।
दर्शकबिन, आज फेरि जुन 23 र 24 गते यो जेन्जीको आवरणमा जेन्जीको नाममा लुटपाट, चोरी चकटी, व्यक्तिको घर जलाउने, विभिन्न तोडफोड गर्ने यिनीहरूको विरुद्ध चाहिँ आज फेरि धरानका विभिन्न राजनीतिक दल, सङ्घ संस्था, त्यसै गरी व्यक्ति भएर धरान इलाका प्रहरी कार्यालयमा जाहेरी किटानी दिन लागेको छ। र त्यसको लागि चाहिँ यहाँ धेरैभन्दा धेरै मान्छेहरू यहाँ आइसकेका छन्, हेर्न सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो डाँडा बनाउनु होला। आज के के हुन्छ यो सबै हामी यहाँलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नु। यतिखेर हामी इलाका प्रहरी धरानको अगाडि छौँ र यहाँ देख्न सक्नुहुन्छ यहाँ धेरै राजनीतिक दलका नेता, कार्यकर्ता, त्यसरी विभिन्न सङ्घ संस्था, पार्टीका प्रतिनिधिहरू र थुप्रै मानिसहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र 24 गतेको जुन जेन्जीको आन्दोलनको यो आवरणमा उहाँहरूले चाहिँ तोडफोड गर्यो भन्ने उहाँहरूको आरोप छ र धेरै मानिसको नाममा जाहेरी किटानी दिइरहेको छ।
हामी गर्छौँ है, सिनियर साथीहरू भित्र बसेर।
मान्छे साह्रो कुराकानी गर्ने वातावरण पनि हुँदैन। अलिकति
पीडित पक्ष र पीडित पक्षका चाहिँ
त्यो जाहेरी दिने साथीहरू चाहिँ नछोटौँ, जाहेरीवाला साथीहरू नछोटौँ, दलको चिफहरू कोही पनि नछोटौँ। अनि चाहिँ साथीहरू यसो विचार गरेर धेरै भिड नगर्ने, किनभने हामी आफैले सुरक्षा काम गर्नुपर्छ। यहाँ पनि गाह्रो
सीमित मान्छेहरू मात्र जानुहोस् न यहाँभित्र।
ठिकै हो। पार्टी अध्यक्षहरूलाई चाहिँ र जाहेरवालालाई चाहिँ, जाहेरवाला र पार्टी अध्यक्ष साथीहरू चाहिँ नछोडौँ, अरू चाहिँ
यो सामूहिक रूपमा चाहिँ यो काम कारबाहीलाई हामीले अगाडि बढाइरहेको छौँ। अहिले हाम्रो चाहिँ मनसाय भनेको पीडितहरूको जे जति क्षति भएको छ र कानुनलाई चाहिँ हातमा लिएर जे जति विडम्बनाहरू चाहिँ निम्ताएका छन् ती साथीहरूको अहिलेसम्म हामीले चाहिँ भिडियोबाट, विभिन्न फोटोहरूबाट र स्वयं ती व्यक्तिहरूले पनि स्वीकार गरेको अवस्थामा हामीले अस्ति पूर्व मेयर मनोज कुमार म्याङ्गोज्यूको चाहिँ जाहेरी दरखास्त गरेका छौँ। यहाँ हामीले चाहिँ दर्ता गराएका छौँ। आज हामीले चाहिँ नेकपा एमालेको केन्द्रीय सदस्य, पूर्व उपमेयर र हाम्रो चाहिँ नेकपा एमालेका चाहिँ नेता मुरारी सुवेदीजी र चाहिँ मन्जु भण्डारीज्यूको चाहिँ जाहेरी यहाँ हामीले तयारी गरेका छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसको चाहिँ प्रदेशका महामन्त्री उमेश थापाज्यूको जाहेरी हामीले तयारी गरेको छौँ। त्यसै गरी हाम्रो पूर्व संविधान सभा सदस्य माननीय जयकुमार राईको जाहेरी तयारी गरेको छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति सुजेन्द्र तामाङज्यूको जाहेरी तयारी गरेको छौँ। त्यसै गरी कार्यपालिका सदस्य सृजना नेपालज्यूको जाहेरी तयारी गरेको छौँ। र आज हामी यहाँ आउने क्रममा यहाँहरूकै सूचना माध्यमबाट थाहा पायौँ कि हाम्रो चाहिँ इलाका प्रहरी कार्यालयका चाहिँ प्रमुख प्रकाश जबीज्यूको पनि चाहिँ सरुवाको लिस्ट आएको छ। उहाँलाई चाहिँ यहाँ बसेर जे जति काम गर्नुभयो उहाँलाई चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ र बाँकी कार्यकाल सफलताको शुभकामना पनि गर्न चाहन्छौँ। र उहाँ जाँदा जाँदै यी जाहेरीहरूलाई चाहिँ नि उहाँले चाहिँ प्रक्रियामा टुङ्गो लगाएर जानुहुनेछ भन्ने विश्वास पनि हामी व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै अब हामी एवं रूपले जाहेरीहरू चाहिँ नि डिएसपी साहबलाई चाहिँ नि प्रत्येकले चाहिँ नि हाम्रो जाहेरीकर्ताहरूले एक एकजनाले चाहिँ जाहेरी चाहिँ नि उपलब्ध यहाँनिर दर्ता गराउनुहुनेछ र त्यसपछि हामीले हाम्रो अन्य चाहिँ गतिविधिहरूलाई अगाडि बढाउँछौँ। हस् साथीहरू, धन्यवाद।
क्रमशः एउटा सकेर पालो आइहाल्छ।
अनि जाहेरकर्ताहरूको चाहिँ बाहिर हामी उहाँहरूले चाहिँ के धारणा राख्नुहुन्छ है पत्रकार साथीहरू, यहाँ भिड नगरौँ।
यहाँ बाहिर
आवश्यक
होइन, आवश्यकता अनुसार।
जयजीले चाहिँ सूचना राख्नुहुन्छ होइन मान्यु?
यो अहिले बोलेको चाहिँ के हो? यहीबाट सबै आयो विषयवस्तु।
सत्य तथ्य कानुनलाई चाहिँ महत्त्वपूर्ण राज्य कायम गर्नु चाहिँ दिलाउनु।
म्याडम माननीयज्यू।
पालो सक्यो नि।
अगाडि पछाडि
अर्को पनि बहिनी सुनिता बहिनी आउँदैछ है।
अब योदेखि बाहेक सुनिता पोखरेल विद्यार्थी बहिनी हुनुहुन्छ हाम्रो घरमा।
विद्यार्थी
यो
उहाँ पनि तयारी
जति पनि फुटेजहरू भिडियोहरू छ नि, मैले यो पनि अब मेन त्यो मेरो घर अगाडिको त्यो सिसिटिभीको चाहिँ यहाँ अब यहीँ लाग्छ, त्यो चाहिँ निकाल, त्यो पनि सबै रेकर्ड राख्नुपर्ने।
सबैलाई नमस्कार। मैले पनि आइसकेको छु जाहेरी, पूर्व मेयर साहबको जाहेरी आइसकेको छ। आज हाम्रो माननीय जयकुमार राई समेतका हाम्रो पूर्व उपमेयर साहबदेखि लिएर जम्मा 5जनाको जाहेरी आइसकेको छ। यो अस्ति पनि तपाईँहरूलाई मैले भने 23 र 24 गते घटना जुन घटना घट्यो त्यो अत्यन्तै दुःखदायी। त्यो हामी आफै पनि नेपाल प्रहरी पनि जो आन्दोलनको नाममा राज्यले बल प्रयोग गर्दै गर्दा यी अबोध विद्यार्थी भाइ बहिनीहरूको मृत्यु भयो। त्यो घटना सँगसँगै 24 गतेको घटना, यी सबै घटना परिघटनाहरूलाई हेर्दा हामी अत्यन्तै दुःखी छौँ, मर्माहित पनि छौँ। अन्ततः हामी सबै नेपाली जनता नै हताहत भएका छौँ। अब यो के कारणले भयो, कसरी भयो, यसको न्यायका कुराहरू उहाँहरूलाई राज्यले उच्चस्तरीय छानबिन समितिले भोलि गर्ने कुराहरू छँदैछ। तर धरानको अलिकति यो परिस्थिति अलिक अर्कै हो, अलिक छुट्टै हो भन्ने किसिमको तपाईँले जुन एउटा मलाई विभिन्न माध्यमदेखि मलाई भन्दै हुनुहुन्छ, तपाईँहरू आफै आएर पनि बताउँदै हुनुहुन्छ, यहाँका सरकारहरू सबैजनाले भन्दै हुनुहुन्छ, मलाई सजग गराउँदै हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो बेला त्यस समयमा पनि जेनजीका साथीहरू, जेनजीका भाइ बहिनीहरू जो जो आन्दोलनमा लिड गर्ने लिडरको रूपमा जुन रोलमा हुनुहुन्थ्यो उहाँहरूले पनि भन्नुभएको थियो जेनजी बाहेकका समूहहरू उहाँहरू चाहिँ भन्ने समेतका कुराहरू आयो। अब त्यो परिस्थिति अलिक अर्को, त्यो माहौल अलिकति छुट्टै बन्यो। त्यो हाम्रो काबुभन्दा अलिकति बाहिरको परिस्थिति भइसकेपछि कति कुराहरू चाहेर पनि हामीले अलि त्यसलाई सेभ गर्न सकेनौँ। त्यसमा हामी आफै पनि दुःखी छौँ र त्यो कारणले गर्दा अन्य आगामी दिनमा चाहे जेनजी होस् चाहे अन्य आन्दोलनको नाममा चाहिँ यस्तो खालका लुटपाट, आगजनी, हिंसा जस्ता यी कानुन हातमा लिने यस्ता समूहहरूलाई, यी ग्याङहरूलाई चाहिँ अहिले सबक सिकाउन सकिएन भने, अहिले कानुन दायरामा ल्याउन सकिएन भने पक्कै पनि आगामी दिन धरानको शान्ति सुरक्षामा यसले चाहिँ अलिकति गम्भीर असर पुर्याउन सक्छ, अर्थात् यहाँको एउटा सद्भाव खलबलिन सक्छ। धरानको एउटा जुन हाम्रो सद्भाव छ, धरानको समाज एउटा छुट्टै किसिमको छ, यहाँको चाहे त्यो सामाजिक सांस्कृतिक मात्रै होइन, यहाँ अन्य हिसाबले पनि धरान अलिकति अरू ठाउँभन्दा अलिक पृथक छ। र धरानको जनताहरू, धरानका नागरिकहरूमा जुन खालको एउटा चेतना छ, सजगता छ, कोही कसैले भाँड्न खोज्दा पनि एउटा एक डिका भएर यहाँको एकतालाई बलियो बनाउने जुन विगतका घटनाक्रमहरूले पनि देखाएको छ। तर आज यो आन्दोलनमा चाहिँ किन यस्तो भयो भन्ने बारम्बार यहाँको क्वेसन छ। यो एकदमै मैले गम्भीर रूपमा लिएको छु। यो कुरालाई चाहिँ कसरी हुन्छ एउटा कानुनी दायरामा ल्याउनको लागि मेरो तह र तब्कादेखि मैले मेरो तालुक कार्यालयका मैले सरहरूलाई यहाँको चाहिँ घटनाको सम्बन्धमा मैले एउटा चेन अफ कमान्डमा रहेर रिपोर्टिङ पनि गरिसकेको अवस्था छ। र अन्य व्यक्तिहरू जो जो व्यक्तिहरू यो फुटेजमा देखिएका छन्, जो जो व्यक्तिहरूको यहाँ नाम आइसकेको छ, उहाँहरूको स्क्रिनिङ गर्ने कार्य र उहाँहरूलाई खोजतलास गर्ने कार्य पनि भइरहेछ। र कति साथीहरूलाई हामीले ल्याएर सोधपुछ गरिरहेको छौँ अहिले पनि 5-6 जना व्यक्तिहरू, तर सबै उहाँहरूको सम्बन्ध छ छैन भन्ने कुरा तथ्य अहिले नै चाहिँ हामीले यो भन्ने अवस्था छैन। स्क्रिनिङ गर्दैछौँ, हामीले सोधपुछ गर्दैछौँ। र अनुसन्धान भन्ने कुरो अब मैले अघि पनि अलिकति कुरा आयो यहाँ, अब चाँडै नै रिजल्ट आउनुपर्छ भन्ने कुरा, कति कुराहरू हाम्रो काबुभन्दा बाहिरका परिस्थितिहरू अलिकति यो घटना परिघटनालाई जोडिएर के कस्तो खालको चाहिँ अब माथिदेखि छानबिन समितिका कुराहरू हुन्छ। अब त्योभन्दा बाहेकका कुराहरू यो अहिले 4:30 बजीभन्दा उताको घटनाको सम्बन्धमा मैले यहाँको वास्तुस्थितिको सम्बन्धमा पनि मैले माथि भनिसकेको छु। र यसलाई कसरी हुन्छ कानुनी दायरामा ल्याउनको लागि हामी प्रतिबद्ध छौँ। धरान प्रहरी यसमा सक्षम छ, हामी गर्नका लागि तयार छौँ। र त्यसमा आम तमाम यहाँका जेनजी समेतका तमाम तपाईँहरू जति पनि यहाँ सचेत नागरिक समाजका अग्रजहरू आउनु भएको छ, पत्रकार साथीहरू, हाम्रो मिडियाका साथीहरू आउनु भएको छ, यहाँहरू समक्ष मैले यो चाहिँ भन्नैपर्छ, इमान्दारिताका साथ भन्नुपर्छ, यो अराजक समूहहरूलाई एउटा कानुनी दायरामा ल्याउनका लागि यस घटनासँग जोडिएका व्यक्तिहरू उनीहरूलाई कानुनी एउटा दायरामा ल्याउन कारवाही गर्नका लागि तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ, हामी गर्छौँ। र नेपाल प्रहरी पनि आफैमा एउटा भिक्टिम भएको छ, तपाईँलाई मैले भनेको छु। अब हो राज्य हो, हामी राज्य भए तापनि हाम्रो पनि अवस्था अलिकति हामी आफैलाई पनि पहिले न्याय दिनका लागि हामी कसरी सक्षम हुने, चाहे त्यो हाम्रो मोरालको कुरा किन नहोस्, हाम्रो गुमेको हाम्रो जुन कार्यालयहरू छन्, भौतिक संरचनाहरू छन्, हाम्रो ड्रेसहरू, हाम्रो हतियारहरू लुटेका छन्, यस्ता कुराहरूलाई अलिकति मिनिमाइज गर्नका लागि के गरेर हुन्छ, यिनीहरूलाई सबक सिकाउनका लागि पनि हामीले केही न केही चाहिँ एक्सन गर्नुपर्छ भन्ने मेरो कुरा हो। र म रहिन्जेल, म यहाँ धरानमा बसिन्जेल मैले गर्नुपर्ने तपाईँहरूलाई सक्दो यो एउटा निष्पक्ष तवरले छानबिन गरेर अनुसन्धान गरेर ती त्यस्ता अराजक समूहहरूलाई आन्दोलनको नाममा, आन्दोलन ठिक छ, आन्दोलन जे छ जस्तो छ, नेपाली जनताले गरेको आन्दोलनमा हामी त्यसमा हाम्रो एकदमै राज्यको एउटा फ्रन्टलाइनर एजेन्सीको रूपमा हामी जनताको अगेन्स्टमा कहिले पनि हुँदैन। तर यो अराजक समूहहरूले जुन प्रहरीमाथि हुलुजत गर्ने, विभिन्न व्यापारिक केन्द्रहरूमा आक्रमण गर्नेदेखि लिएर जुन अहिलेको घटना परिघटना घटाएका छन्, लुटपाटका घटनाहरू, सुन हराएको, पैसा समेत लुटेर लगेको भन्ने कुराहरू छ, यो आफैमा एउटा व्यथिति हो, यो विकृति हो। यो यस्ता नजिरलाई हामीले तोड्नका लागि पनि, यी नजिरहरूलाई चाहिँ स्थापित हुन दिनु हुँदैन भन्ने म्यासेज दिनका लागि पनि हामीले कारवाही गर्नुपर्छ र कारवाहीको दायरामा हामी ल्याउँछौँ भन्ने समेत यहाँलाई म प्रतिबद्धता सहित एउटा विश्वास दिलाउन चाहन्छु। हस्, thank you.
त्यो डिएसपी साहब हुँदै कति पुष्टि भइरहेको छ पूर्व जनप्रतिनिधिहरूको घरमा र विशेष गरेर हामी जनप्रतिनिधि नभएका पार्टीका विभिन्न तहमा रहेका नेताहरूको घरमा पनि जुन हिसाबको तोडफोड, आगजनी, लुटपाट भयो, यो घटना चाहिँ काहीँ न काहीँबाट निर्देशित भएर भएको हो कि भन्ने आभास अहिले कसरी हामीलाई लागिरहेछ भने म यो सबै जान्न। पछिल्लो समय आएर हामी चाहिँ पूर्ण रूपमा सरकारविहीन धाने जनताहरू चाहिँ अब अहिलेको जुन परिघटनामा, जुन परिवेशमा राज्य अब चाहिँ सरकारविहीन भएको अवस्था थियो, त्यतिखेर स्थानीय सरकारले हामीलाई आड भरोसा दिनुपर्ने, अन्य स्थानीय तहहरूमा अन्य क्षेत्रहरूमा चाहिँ स्थानीय सरकारमा स्वयं के अरे आगजनी हुँदा, लुटपाट हुँदा होइन, के अरे जनप्रतिनिधिहरूको घर जल्दाखेरि पनि उहाँहरू चाहिँ जनताकै माझमा हुनुहुन्थ्यो, तपाईँहरूसँग हामी साथमा छौँ भनेर लगाइरहनु भएको थियो। तर हाम्रो स्थानीय सरकार प्रमुख चाहिँ हामीसँग हुन्न थियो। तर अहिले जब उहाँ आइसके पश्चात पनि हामीले उहाँले गरेका काम क्रियाकलापलाई हामीले कहिले कमेन्ट गरेका छैनौँ। उहाँले गर्नुभएको श्रमका कुराहरू सबैलाई हामीले सबै नेपालीहरूले सम्मानै गरेका छ। तर उहाँको श्रममा जोडिएका साथीहरूलाई केही साथी राजनीतिक दलका नेताहरूले चाहिँ के अरे फसाउने नाममा किटानी जाहेर दिए गरे भनेर जुन उहाँको जुन हिसाबको अहिले उहाँको चाहिँ यो पोस्टहरू आइरहेको सामाजिक सञ्जालमा जुन हिसाबले उहाँले चाहिँ के अरे पोस्ट गरिरहनु भएको छ, त्यसले कता कता उहाँ ती हिजो अराजक तत्त्वहरूलाई उहाँसँग हिँडेका मान्छे सबै सज्जन र विद्वान छन् भन्ने होइन नि त। उहाँसँग हिँडेका खराब मान्छे छन् भने उहाँले आफै नगर प्रमुख भएको हिसाबले उहाँले समाज झन् प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्नेमा खबरदार भनेर उहाँले जुन हिसाबले चाहिँ अहिले फेरि के थ्रेट गरिरहनु भएको छ, यसले चाहिँ हामीलाई चाहिँ पक्कै पनि धरानी जनताहरूलाई चाहिँ सरकार अभिभावकविहीन राज्यविहीन भएको अनुभव भएको छ। त्यस्तो अवस्थामा म के अनुरोध गर्न चाहन्छु भने यहाँको स्थानीय अब प्रशासन, पुलिस प्रशासनको प्रमुखको नाताले पनि तपाईँले यो कुरामा चाहिँ तपाईँले डटेर हामी धरानी जनताहरूलाई चाहिँ के अरे सरकार छ, राज्य छ भन्ने प्रत्याभूति दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र तपाईँले सम्बोधन क्रममा त्यो भन्नुभएको छ, हामीलाई विश्वास छ। तपाईँ यहाँबाट अहिले अब भर्खरै हामीले पनि के अरे सूचना पायौँ मिडियाबाट, तपाईँको यहाँ सर भइसकेछ होइन, तर त्यो म बसुन्जेल म त्यस्ता घटनामा लाग्ने मान्छे कारवाही गर्छु भन्नुभएको छ। त्यो कुरामा धरानका सबै नागरिक समाज, राजनीतिक दल, यहाँका बुद्धिजीवी सबैको पत्रकारदेखि लिएर हरेक क्षेत्रको तबकाको तपाईँलाई सहयोग रहनेछ र त्यो सहयोग हुन्छ भने म तपाईँलाई त्यो पनि प्रत्याभूत गर्न चाहन्छु। र तपाईँले यहाँ हुन्जेल चाहिँ त्यस्ता असामाजिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई अविलम्ब कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यो हामीले तपाईँलाई यो कुनै पनि हामीले यहाँ किटानी गरेका मान्छेहरूलाई हामीले कुनै पनि आग्रह पूर्वाग्रहमा हामीले दिएको होइन। हामीले एकदम त्यो भिडियो फुटेजहरू सिसिटिभी क्यामेरादेखि लिएर हरेक मान्छेको मोबाइलमा क्याप्चर भएका तस्बिरहरू, उनीहरूका फुटेजहरूको आधारमा हामीले त्यो किटानी जाहेर दिएको हो। उनीहरूलाई लिएर आएर सत्य तथ्य बुझेर के अरे कटघरामा उभिनुहुन्छ भन्ने विश्वास छ। यही कुरा मैले तपाईँलाई राख्न चाहेँ। धन्यवाद।
सरुवा जाने आउने क्रम चलिरहन्छ, निराश हुनु हुँदैन।
मानवजी, यो 8 सेप्टेम्बरमा तपाईँहरूकै पार्टी भनौँ होइन, शीर्ष अध्यक्ष हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि गोली चलाउँदाखेरि 9 सेप्टेम्बरमा चाहिँ यस्तो घटना घटियो भन्ने कुराहरू नै आइरहेछ र हामीले देखेको रहेछौँ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, अलिकति त्यसलाई संयमता अपनाएको भए अलिकति केटाकेटी भनेर चाहिँ उहाँहरूले हेपिएको भन्ने कुरो हो।
होइन, ठिक, तपाईँले भनेको कुरा एकदम गम्भीर विषय हो। त्यसमा थपन गर्न तत्कालीन सरकारले पनि, केपी ओलीको नेतृत्वमा रहेको सरकारले पनि 8 सेप्टेम्बर अर्थात् भदौ 23 को घटनाको तथ्य सत्य छानबिन गर्नुपर्छ भनेर नीतिगत निर्णय गरिसकेको छ भने यो सरकारले पनि त्यो गरेको छ। त्यसकारण मैले भन्न खोजेको त्यो घटना कसरी भयो, कसले उक्सायो, प्रहरीले कति गोली चलाएको, कति हो कति होइन, अनि उक्साउने के हो, के के गतिविधिहरू भए, तर जे होस् जसले गरेको भए पनि त्यो अबोध बालबालिका मर्नु दुःखद घटना हो, त्यसलाई दुःखद रूपले नै लिनुपर्छ, त्यस्तो घटना घट्नु हुँदैन। र जुन सुरुवातकर्ता जेनजी अर्थात् जेनजेड जो जे भनेर भन्छौँ, उहाँहरूले गरेका मागहरू उहाँहरूले उठाएका इस्युहरू जायज थिए, उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्छु भनेको थियो, त्यही अनुसार सूचना पनि दिनुभएको थियो। त्यसले गर्दाखेरि त्यसलाई सकारात्मक रूपले लिनुपर्छ र कतिपय राजनीतिक दलहरूले आफूले सच्याउनु पर्ने कुराहरू पनि हुन सक्छन्, ती पनि सच्याउनुपर्छ। तर त्यसको मतलब सबै सरकार दोषी, सबै राजनीतिक दलहरू दोषी भन्ने पनि होइन। कतिपय क्रममा मैले अघि भने।
यो 23 र 24 गतेको जुन घटनाक्रमहरू छ, हामी यहाँका स्थापित राजनीतिक दल नागरिक समाजले त्यो सबै कुराहरूलाई चाहिँ नि जघन्य अपराध लुटपाटको रूपमा चाहिँ हामीले ठहर गरेर कानुनी प्रक्रियामा अगाडि बढिरहेको छौँ। अस्तिको दिन पूर्व मेयर मनोज कुमार म्याङ्बोज्यूको जारी हामीले दर्ता प्रक्रियामा लगेको छौँ। आज त्यसबाहेकका चाहिँ नि 6वटा जाहेरीहरू हामीले चाहिँ यता दर्ता गराउने प्रक्रियामा लागेको छौँ। र यहाँलाई चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भने भोलि संविधान दिवस समेत भएको हुनाले भोलि हामी छाता चोकमा 3 बजी भेला भएर संविधान दिवस चाहिँ मनाउने क्रममा पनि अगाडि बढिरहेको छौँ। सर्वपक्षीय सर्वदलीय हामी कार्यक्रम गरेर संविधान दिवसलाई मनाउनेछौँ। त्यति बेला पनि यहाँहरूको उपस्थितिको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र आज 6वटा जारी हामीले दरखास्त चाहिँ दर्ताको प्रक्रियामा यहाँ ल्याएको मध्ये हाम्रो पूर्व उपमेयर र नेकपा एमालेका केन्द्रीय सदस्य मन्जु भण्डारी जीलाई चाहिँ नि यो आजको जारी दरखास्तको बारेमा र सो घटनाक्रमका बारेमा चाहिँ नि आफ्ना कुराहरू राख्नका लागि मैले आग्रह गरेँ।
त्यो घटनासँगै जुन 24 गतेको दिन धरान उपमहानगरपालिका अन्तर्गत दिनभरि धरान शान्त थियो। देशभरि देश अशान्त भइरहँदा पनि धरान अत्यन्तै शान्त अवस्थामा थियो। शान्त भइरहेको अवस्थामा जेन्जीहरूले 4 बजेदेखि हाम्रो आन्दोलन सम्पन्न भयो, हामीले शान्तिपूर्ण आन्दोलन सक्यौँ भनेर उनीहरू फिर्ता गएको एउटा जेन्जीको अभियन्ता नवीन भन्नेले पोस्ट गर्नुभएको सञ्जालको घटनाक्रमबाट देखिन्छ। तर त्यो पछि जुन ढङ्गले नियोजित ढङ्गले राजनीतिक दलहरूका कार्यालयहरू तोडफोड गर्ने, राजनीतिक व्यक्तित्वहरूलाई ताकी ताकी नियोजित ढङ्गले अत्यन्तै जुन लुटपाट गर्ने, आगजनी गर्ने, चाहिँ व्यक्तिगत सम्पत्तिमाथि क्षति गर्ने, पार्टीहरूका सम्पत्तिहरू क्षति गर्ने जुन काम भयो त्यो अत्यन्तै निन्दनीय कार्य गरेको छ। त्यसका विरुद्ध हामी आज निवेदन जाहेरी दिन आएका छौँ, किटानी जाहेरीका साथ दिन आएका छौँ, किनभने त्यो अपराध हो। त्यो अपराधीहरू कोही पनि नछुटुन् भनेर हामीले ती सबै अपराधीहरू जो जो संलग्न थिए ती संलग्न भएका विभिन्न ठाउँमा भएका भिडियोहरू हामीसँग सुरक्षित छन्। भिडियोहरू केही केहीले भिडियोहरू डिलिट पनि गरिसक्नु भएको रहेछ। जसले जसले पोस्ट गर्नुभएको थियो त्यो पोस्ट भएका भिडियोहरू डिलिट भए, तर पोस्ट भइसके पछाडि ती डाउनलोड पनि हुन्छन् भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ। त्यसैले अहिले हेर्दा चाहिँ कतिपयको खुल्दैन, तर हामीसँग डाउनलोड सुरक्षित छ। प्रत्येकका अनुहारहरू हामीले देखेका छौँ, उहाँहरू कोही बाहिर जानुहुन्न। हामीलाई के विश्वास छ भने लुटपाट भएका धनहरू फिर्ता गर्नुहुनेछ, इमान्दारीका साथ आफ्नो इमान्दारिता प्रस्तुत गर्नुहुनेछ। कतिपयले त संरक्षणका लागि पनि लगिदिएको हुनसक्छ, किनभने यस्तो आगजनी हुल हुज्जतका बेलामा चाहिँ भनेर लगिएको हुनसक्छ। ती संरक्षणका लागि लगिएका चिजहरू तुरुन्त फिर्ता गर्नको लागि पनि म यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु। र जुन ढङ्गको क्षति भएको छ, जुन ढङ्गको चाहिँ नियोजित ढङ्गले षड्यन्त्रपूर्वक छानी छानी तोकी तोकी फलानाका घर जाने, फलानाका घर जाने भनेर व्यक्ति व्यक्तिको चाहिँ नाम किटान गरेर चाहिँ भिडियोहरू आएका छन्। त्यसले गर्दाखेरि यो जघन्य अपराध हो, यो अपराध क्षम्य हुँदैन। उहाँले अक्षम्य अपराध गर्नुभएको हुनाले गर्दा अपराधीहरू कानुनका दायरामा आउनुपर्छ। राज्य त्यो अवस्थामा राज्यविहीनताको अवस्था हामीले महसुस गरेका छौँ। राज्यको अवस्था प्रहरी चाहिँ सुरक्षा गर्नको लागि जीवधनको सुरक्षा गर्ने, नागरिकको सुरक्षा गर्ने चाहिँ जुन सुरक्षा निकाय हो त्यो सुरक्षा निकायको उपस्थिति पनि त्यो दिन अत्यन्तै फितलो अथवा छँदै थिएन भनेर भन्दा पनि हुन्छ। त्यस्तो अवस्थामा हामी नागरिकहरूले एउटा हामीलाई लर्निङ भन्छ, त्यो कुरा पनि हामीलाई के भएको छ भने कहिलेकाहीँ यस्ता घटना हुँदाखेरि जनता आफ्नो सुरक्षा आफै गर्ने, आफ्नो नागरिकको आफ्नो टोलवासीको सुरक्षा आफै गर्नु पर्ने रहेछ भन्ने कुराको चाहिँ हामीलाई बुझाइ, हामीलाई सिकाइ पनि भएको छ। त्यसैले त्यसका लागि पनि हामी सबै, किनभने त्यो बेलामा कैदीहरू भएका छन्, कति जघन्य अपराध गरेका अपराधी कैदीहरू चाहिँ जेलबाट छुटेका छन्, कतिपय चाहिँ राज्यविहीनताको अवस्थामा जसले पनि जसको घर पनि लुटपाट गर्न सक्छ। आज हामी राजनीतिमा थियौँ, राजनीतिक ढङ्गले यसलाई चाहिँ हेरियो होला, तर आम जनताहरूको पनि घर लुटिएको भएदेखि त्यहाँ संरक्षण हुने अवस्था थिएन। त्यसो हुँदाखेरि यो अवस्था हुनु हुँदैन। त्यसको लागि हामी सबै यो यहाँका यो अझ विशेष गरी म धरानवासी, हामी धरानवासी भएको हुनाले धरानवासीहरू सबैलाई हामी धरानमा हाम्रो धरान सुरक्षित छ, हामी सुरक्षित साथ बस्न सक्छौँ, यहाँ व्यापार गर्ने, व्यवसाय गर्ने, लगानी गर्न उचित वातावरण छ भन्ने कुराको प्रत्याभूत यहाँको नगर प्रमुखले दिनुपर्छ। तर नगर प्रमुखले सँगै रहेका हाम्रो जिकिर के हो भने नगर प्रमुखसँग नजिक रहेका व्यक्तिहरू नै यो घटना घटाउन उद्धत भएका छन्, उनीहरू नै सक्रिय छन्। त्यसैले हामीलाई स्थानीय सरकारबाट पनि यो सुरक्षाको अनुभूत पाइरहेका छैनौँ, हामीले त्यहाँबाट प्रत्याभूत पाएका छैनौँ। एउटा कुनै पनि सामान्य सहानुभूतिको चिठी समेत एउटा नगरपालिका उसले दिन रात स्ट्याटस लेख्छन् होइन। हाम्रो नगर प्रमुख देशमै स्ट्याटस लेख्नमा माहिर छन्, तर धरानका नागरिकहरू लुटिरहँदा, धरानको घरहरू आगजनी भइरहँदा, व्यापारिक प्रतिष्ठानहरू जलिरहँदा, यहाँको राजनीतिक दलका कार्यालयहरू जलिरहँदा उहाँ मौन हुनुहुन्छ, बोल्नुहुन्छ, तर उहाँकै साथीहरूले गरिरहेका छन्। उहाँको सक्रियता, उहाँसँग दायाँ बायाँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड भएर हिँड्ने साथीहरूको सक्रियतामा यो घटना घटेको छ। यसको घटना त्यसकारण यसको सम्पूर्ण जिम्मेवारी हर्क साम्पाङले लिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसो हुँदा चाहिँ हामीले आज यो मुद्दा दायर गरेका छौँ। हामीलाई विश्वास छ राज्यले यसको निष्पक्ष छानबिन गर्नेछ। प्रत्येकका अनुहारहरू देखिएका छन्, यी अनुहारहरू खोजी खोजी यसको अनुसन्धान हुनेछ र हामीले न्याय पाउनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। कानुनी राज्यको पक्षमा, यो देशको संविधानको रक्षाको पक्षमा, यो देशको गणतन्त्र ल्याउनको लागि हामीले जीवन आहुति गरेका छौँ। अनेकौँ शहीदहरूले यो जीवन समर्पण गरेका छौँ। हामीले घाइते भएर ल्याएको लोकतन्त्रलाई बचाउनको लागि हामी सबै लागि परौँ। भोलिको संविधान दिवसको कार्यक्रममा सहभागी बनौँ। म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
कुरा हो, तुरुन्त एक्सनमा जानु पर्यो क्या।
हो हजुर, यो 23 र 24 गतेको जुन आन्दोलन छ यहाँहरूकोमा नि तपाईँहरूकोमा पनि यो आन्दोलन चाहिँ आइपुग्न लागेको रहेछ, तोडफोड गर्ने के छ सर अवस्था? आज यहाँ सबै आउनुभएको छ जाहेरी किटान दिनलाई, यहाँको धारणा के छ सर?
होइन, राज्यले सरकारले नै होइन यो आन्दोलनमा भएको घुसपेटबाट जुन चाहिँ देश जल्यो, हरेक नागरिकको चाहिँ तपाईँको चाहिँ सम्पत्ति घर होइन जलेको छ, लुटेको छ भने त्यसलाई वैधानिक तरिकाले कानुनी तौरबाट हामीले किटानी जाहेर सहित गरिसकेपछि अब एक्सनमा जानु पर्यो नि। र यो एक्सनले तुरुन्त त्यो मान्छेहरू अहिले पनि घुमिरहेको छन्, आफ्नो आफ्नो बचाउका कुराहरू गरिरहेको छन्। अब त्यो हुनु भएन। कानुनी राज्य छ भने अहिले धरानको सेरोफेरोमा यत्रो धरानका वासीहरू अहिले चाहिँ न्यायका लागि चाहिँ प्रहरी प्रशासनमा आइरहेको बेलामा धरान उपमहानगरपालिकाले पनि त्यो जिम्मेवारी बोध गर्नु पर्यो। र हामी चाहिँ नगरको चाहिँ अहिलेको चाहिँ नगर प्रमुखलाई पनि यहाँको त्यो जाहेरी किटानी सहितको चाहिँ त्यहाँ चाहिँ जानुपर्छ भन्ने कुरामा हाम्रो अहिले छलफल भइरहेको छ र उहाँले त्यो सुनिश्चितता गर्नु पर्यो, अब यस्तो हुँदैन। र जो जो चाहिँ त्यो चाहिँ आन्दोलनको चाहिँ एउटा नाममा जुन चाहिँ घर जलाउने, तपाईँको सम्पत्ति लुट्ने त्यस्ता चाहिँ गतिविधि गर्ने सबैलाई चाहिँ कानुनको चाहिँ कटारामा ल्याउनुपर्छ भन्ने कुरामा त्यो चाहिँ एउटा चाहिँ उहाँले चाहिँ यो अहिलेको पीडित पक्षलाई र पीडित नहुने सबै त्रासित धरानवासीलाई पनि त्यो समाधान गर्नुपर्छ नगरपालिकाको चाहिँ मेयरले भन्न म चाहन्छु।
नगर प्रमुखले केही यस्तो भयो, कहाँ क्षति भयो, केही गरेन भन्ने हो यहाँहरूको गुनासो चाहिँ अहिलेसम्म
यो त अचम्म भइरहेछ नि। उहाँ त त्यो झन् घटना घटाउनेहरूको चाहिँ पक्षमा चाहिँ वकालत गरिराख्नु भएको छ। यो त हास्यजनक मात्र होइन क्या, यो त गम्भीर अपराधतर्फ उहाँले चाहिँ आफ्नो चाहिँ मत जाहेर गरिराख्नु भएको छ।
जोगाउनेतर्फ।
म उहाँलाई खबरदारी गर्न चाहन्छु, त्यसो होइन मेयर साहब, तपाईँ यो सिङ्गो धरानको मेयर भएको नाताले होइन यो छानबिन होइन र चाहिँ यो अहिलेको चाहिँ तत्काल कति सम्पत्तिहरू लुटेर अहिले त्यो लुटेका सम्पत्ति अहिले मिसयुज भइरहेको छ, त्यसलाई पनि चाँडोभन्दा चाँडो त्यो सम्पूर्ण त्यो सम्पत्तिलाई, त्यो लुटेको सम्पत्तिलाई जफत गरेर चाहिँ र सबैलाई चाहिँ कानुनको दायरामा ल्याउनका लागि यहाँको राजनीतिक दल, यहाँको चाहिँ नागरिक समाज, सम्पूर्ण युवा साथीहरू जसले यो चाहिँ अहिले जेनजीको आन्दोलनमा पनि चाहिँ सहभागिता जनाउने युवा साथीहरूलाई म भन्न चाहन्छु, प्लिज धरानको शान्ति सुरक्षाको लागि, धरानको अमन चैनका लागि तपाईँहरू आउनुहोस्।
र चाहिँ अहिले तत्काल जो जो चाहिँ तपाईँको चाहिँ घटनामा संलग्न हुने साथीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कानुनको दायरामा ल्याउनको लागि पनि म अपिल गर्न चाहन्छु।
किशोर सर, योभन्दा अगाडि निवर्तमान उपमेयर मन्जु भण्डारीज्यूले भन्नुभएको छ मेयर हर्क साम्पाङकै समय उहाँहरूकै सहयोगमा हो, अहिले उहाँहरूले चाहिँ उहाँको आफन्त जोगाउनलाई श्रमदाता जोगाउन लागिरहेका छन् भन्ने यहाँले पनि भन्नुभयो। सामाजिक सञ्जालमा त्यस्तो खालको पनि आएको छ। यो चाहिँ के लाग्छ, यहाँको धारणा के छ? मेयरकै छत्र छायामा भएको हो कि के लाग्छ, यहाँको धारणा के छ?
होइन, मैले त अस्ति भनेको छु नि त, शङ्का छ हामीलाई, मेयरज्यूले क्लियर गर्नुपर्छ। उहाँ होइन भने ती सम्बन्धित चाहिँ व्यक्तिहरूलाई चाहिँ पक्राउनको लागि, कानुनको दायरामा ल्याउनको लागि सबै खाले उहाँले त्यो भूमिका गर्नुपर्दछ।
उहाँले बोक्नु भएको माइक जस्तै छ भन्दा मेरो फिङ्गर फ्री छ र मैले हो र मैले गराएको हो र भन्ने खालको एक खालको सामाजिक सञ्जालमा त उहाँको त त्यस्तो आइरहेछ नि त तर्कहरू भनाइहरू।
त्यो त जगलाई हँसाउने त्यो संवाद मैले त्यसलाई त्यसरी लिएको छु, म त्यसो कमेन्ट गर्न चाहन्न।
सङ्घ संस्था, यहाँको पार्टी कार्यालय, सबै पार्टी कार्यालय र व्यक्तिहरूले पनि जाहेरी दिनुभएको छ धरान इलाका प्रहरी कार्यालयमा।
हजुर,
यो जाहेरी कारवाही भएन, यो अनुसारको मान्छे पक्राउ परेन भने तपाईँहरू के कदम कसरी अगाडि बढ्नुहुन्छ किशोर सर?
होइन, नागरिक समाजले तपाईँको चाहिँ एउटा निर्णय लिन्छ र त्यो नागरिक समाजको हितको लागि, धरानवासीको हितको लागि हामीले अपनाउनु पर्ने सबै कुराहरू, संविधानले दिएका कुराहरू, समाजले दिएका कुराहरू, सबै कुरालाई हामी चाहिँ अनुसरण गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
जनताबाट प्रत्यक्ष निर्वाचित सङ्घको पनि कार्यकारिणी प्रमुख भइसकेपछि यसले धेरै कुरो हल गर्छ। त्यसले यो मुद्दा अहिले जीवित छ, मरेको छैन, यो मुद्दा अगाडि बढ्छ। तर अहिले जेनजी आन्दोलन जे भयो यसले एउटा खबरदारी गरेको छ र जेनजी आन्दोलनको चाहिँ अन्तिममा गएर चाहिँ प्रतिगामी तत्त्वहरूले आफ्नो स्वार्थ चाहिँ पुरा गर्ने कोसिस गरेका छन्। यसमा हामी सचेत हुनैपर्छ र अहिले अझै देशभरि आउँदाखेरि हत्या, हिंसा, तोडफोड, आगजनी यी सबै घटनाक्रमले विभिन्न स्वार्थ समूहले संविधानै सिद्ध्याउने, राष्ट्र नै सिद्ध्याउने वा देशलाई प्रतिगमनतिर लाने कोसिस गरेको प्रष्टै देखियो।
यो किटानी जाहेर चाहिँ सर हर्क साम्पाङ विरुद्ध त होइन नि सर तपाईँहरूको?
तोडफोड आगजनीमा जो जो सहभागी हुनुभएको छ उहाँहरूको विरुद्धमा हो।
यो देश
त्यसमा दलको मान्छे हुन सक्छन्, त्यसमा अब हर्क साम्पाङ त मेयर भयो, उहाँको मान्छे हुन सक्छन्, यहाँ कुनै पनि कसैको पनि मान्छे हुन सक्छन्। जो मान्छे तोडफोडमा सहभागी भएको छ, आगजनीमा सरिक भएको छ, उहाँलाई कानुनको दायरामा ल्याइन्छ। यो माओवादी केन्द्रको कोही नेता कार्यकर्ता छन् भने पनि उहाँहरू कारवाहीको दायरामा आउनुहुन्छ, एमालेको छन् भने पनि, कङ्ग्रेसका छन् भने पनि, अब हर्क साम्पाङकै छन् भने पनि राज्यले कानुनको दायरामा ल्याउँछ, ल्याउनुपर्छ भन्ने।
यो प्रवृत्ति
पूर्व मेयर र निवर्तमान मेयरले चाहिँ नि उहाँप्रति चाहिँ सर असाध्यै ठोस प्रमाण हामीले भेटिसकेका छौँ भन्ने तरिकाको अभिव्यक्ति दिनुभएको छ, तपाईँलाई के लाग्छ?
अब यहाँको नगर सरकारले पनि यो नगरभित्र जे घटनाहरू घटे यो शान्त हुनुपर्थ्यो। स्वतन्त्र व्यक्तिले मेयर जितेको ठाउँ हो यहाँ, यो शान्त हुनुपर्थ्यो, यो नगरमा सद्भाव हुनुपर्थ्यो। त्यसमा नगर सरकारको आज बैठक बस्दैछ भन्ने मैले थाहा पाएको छु। एउटा धारणा बनाउनै पर्छ। नगर सरकारले पनि यो खालको प्रवृत्तिलाई चाहिँ नियन्त्रण गर्नको निम्ति यहाँको प्रशासनलाई सहयोग गर्नुपर्छ र उहाँहरूको धारणा पनि स्पष्ट हुनुपर्छ। यो घटना कसरी घट्यो, किन यस्तो भयो, यो बारेमा नगर सरकार पनि जवाबदेही हुनैपर्छ, किनकि हामीले निर्वाचित गरेको उहाँहरू जनप्रतिनिधि हो।
जस्तै यो आन्दोलन सुरुवाती माओवादीबाटै भएको, प्रचण्डले बोलिएको कुरोहरू कतिपय तथ्यमा आयो भन्ने कुरो छ। अर्को कुरो भनेको तपाईँले आगजनी गरे व्यक्तिको सम्पत्तिमा त्यो भनेको त माओवादीले जनयुद्धकालमा पनि त त्यस्तै गरिएको, माओवादीका कार्यकर्ताहरूलाई कारवाही नगर्दाखेरिको अवस्थामा यो परिणाम भोगिएको भन्ने कुराहरू नै आएर छ।
हैन, मुद्दा चाहिँ
माओवादीले तोडफोड गरिएको, आगजनी गरिएको चाहिँ क्रान्ति, अहिले तोडफोड गरिएको चाहिँ भ्रान्ति भन्ने कुरो पनि उठेर के भन्नु तपाईँ यो विषयमा?
होइन, भ्रष्टाचारको नियन्त्रण गर्ने, सुशासन कायम गर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुनुपर्छ भन्ने कुरो मुद्दा चाहिँ माओवादीको हो। विगतदेखि हामीले उठाउँदै आएको र संविधान लेख्दा पनि फरक मत राखेको हो। तर यो अहिले जेनजी मुभमेन्ट हो नि, जेनजी आन्दोलनमा त जेनजीले उठाए, त्यसमा हाम्रो ठिकै छ, शान्तिपूर्ण हो भने ठिक छ भनेको। तर हामी तोडफोडमा आगजनीमा त माओवादी गएन नि, उत्रेको छैन एउटा। दोस्रो कुरो जेनजीले पनि जिम्मा लिएको छैन नि। जेनजी आफैले भनेका छन् कि यो हाम्रो तोडफोड गर्ने कार्यक्रम होइन, आगजनी हामी गर्दैनौँ भनेका छन्, आन्दोलनबाट रिटिट भएका छन्। त्यसो हुँदाखेरि पनि अरू तत्त्वहरू घुसपेट गरेर जेनजीको नाममा चाहिँ तहसनहस गरेका छन्, यो त प्रष्टै देखियो। अर्को कुरो जनयुद्धमा जे भयो त्यो त हामीले जिम्मा लिएका छौँ नि, हामीले जे गर्यौँ एउटा घोषित नीति कार्यक्रम अनुसार हामीले जिम्मा लिएका छौँ।